काठमाडौं महानगरपालिकाले सुन्धारास्थित काठमाडौं मलमा बनेको अनधिकृत संरचना हटाएको छ। बुधबार बिहान मेयर बालेन्द्र शाह काठमाडौं उपत्यका ट्राफिक प्रहरी प्रमुख मीरा चौधरीसहित काठमाडौं मल पुगेका छन्। काठमाडौं मल कर्मचारी सञ्चय कोषको स्वामित्वमा छ। यो भवन भाडामा लिएकाहरूले अनधिकृत रूपमा नक्सा विपरीतका संरचना बनाएर उपयोग गरिरहेको थियो, जसले भूमिगत पार्किङमा समस्या थपेको छ। प्रहरीले संरचना भत्काउनु अगाडि पसल खाली गराएको थियो। पछिल्लो समय काठमाडौं महानगरपालिकाले नक्सा पास गर्दा लिएको प्रयोजनभन्दा अन्य संरचना बनाइएको स्थानमा त्यस्ता संरचना धमाधम भत्काइरहेको छ। केही दिनअघि मात्रै महानगरपालिकाले नयाँ बानेश्वर क्षेत्रका अन्डरग्राउन्ड पार्किङमा सञ्चालन भएका पसलहरू भत्काएको थियो। हेर्नुस् काठमाडौं महल भत्काएका भिडियो।
निस्किनु ठाउँै भएन कि।
माथि जानको लागि
यताबाट छैन। बिस्तारै सर, बिस्तारै।
सबभन्दा सफल हुन्छ यो। हामीलाई यो गाडीहरूलाई पनि सजिलो हुन्छ। हो,
गाडी चाहिँ मगाउनु पर्छ है यो हाल्नलाई।
होइन, सबै उठाउँछ। आइसक्यो गाडी।
गाडी आयो।
शेरवानी यो हाम्रो हाल्ने सामान हाल्ने शेरवानी।
कुमार दाइ, कुमार दाइ, कुमार दाइ।
यहाँबाट त्यो मान्छे निस्को भन न, पहिला निस्कि भन न मलाई। त्यो मान्छे निकालिदिनु न पहिला। अवधेश।
लाइन काटेको छैन, लाइन काटेको छ जस्तो लाग्दैन। लाइन त्यति काटेको छैन होला। त्यो हुतेर आउला है, हुतेर आउला। त्यही गाह्रो छ।
हजुर।
अर्को नै आयो त। कता यसले उताको
3155।
सञ्चय किन ढिला प्रवीण दाइ? म त अगाडिदेखि आएको, कति बेलादेखि गरेँ? भर्खरै सुरु भएको 20 मिनट भयो। सुरु गरेदेखि लाइभ हेरेँ मैले। सबै त्यही हो अब।
हान्नु मान्छे निकाल।
तर्साएको मात्रै हो, तर्साउन पाइयो। सब लाइभ हेरेर आएको।
तलबाट यो राम्रो यो भत्किएको मलाई एउटा सजेसन भाडा सजेसन आउने गरी कि म त्यही गर्न यो भइदिनु। है यहाँकोमा के छ त्यही हेर पसिना पसिना भयो। त्यो उता चाहिँ ताने भयो हुन्थ्यो क्या, त्यसलाई त्यो उता ताने भयो हुन्थ्यो क्या।
भवनहरू भत्काउने।
दाइ मेरो एउटा भलाइ गरिदिनुहुन्छ, यो लेन्स ब्यागमा हालिदिनुहुन्छ? ए लेन्स फ्ल्यास त्यो पनि बिग्रिएको छैन नि।
भाग्यो बालेन, भत्काएर भाग्यो बालेन भाग्यो।
गाडी